सर, सरकारी स्कुलमा वास्तविकतामा राजनीति के हुन्छ?
राजनीति हुनु ठिक हो कि होइन विद्यालयमा?
राजनीतिकै होइन सर, विद्यालयमा त राजनीति हुनु एकदमै त्यो एकदमै नराम्रो कुरा हो। कहीँ पनि राजनीति गर्नु, तर विद्यालय यस्तो ठाउँमा त्यो मन्दिर हुन्छ, त्यहाँ मन्दिरमा त्यो राजनीति गर्नु एकदम महापाप हो सर, महापाप छ। त्यो भएर विद्यालयमा तपाईँले जे टाइम दिनुहुन्छ एकदम तन मन धनले तपाईँ मेहनत गर्नुहोस् अनि त्यो बच्चाहरूले कसरी अगाडि बढाउनुहुन्छ त्यो प्रतिस्पर्धा लिनु सर।
हामी मुस्लिम समुदायका पऱ्यौँ। हाम्रो समुदायले हाम्रा हुजुर सल्लल्लाहु अलैहि वसल्लम दहेज प्रथाको पुरै विरुद्धमा हुनुहुन्थ्यो। त्यो जमाना थियो छोरी जात जन्मिसकेपछि उसलाई काटिदिने, खाल्टो बनाएर उसलाई चाहिँ गार्ने पुर्ने त्यो सिस्टम थियो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यो दुनियाँमा आइसकेपछि त्यो प्रथालाई खत्तम गर्नुभयो।
कमला नदीको डुबानले गर्दा धेरै विघ्न बाधाहरू भोगिनु परिरहेको अवस्था पनि थियो, त्यसलाई पनि हामीले कम गर्यो होइन, र केही गर्नुपर्ने आवश्यकता छ।
देने है सर, हमरा सबके
त साड़ी चोलल दिए जे दै छै ओकरा भोट देबे कि दिएला कहब कि नहि कहब?
नहि देबै, ओहि लो पर नहि हमरा बिकेबै कभू नहि, रुपैआ पर नहि बिकायवला छै।
ओना नहि बिकेतै तब विकास हेतै।
हँ, नहि बिकेबै तऽ हँ, नहि बिकेतै तभी विकास हेतै सर।
लागै छै तोरा ओहन? जे बिकेतै ओहि टोलमे विकास नहि हेतै।
हँ, ओहि टोलमे नहि हेतै विकास।
जिल्ला गाडीमा हिँड्ने, आफ्नो व्यक्तिगत काममा नोकरशाही बनाउने, व्यक्तिगत काममा हिँड्ने, यो त सरासर अन्याय हो। हामी जनतासँग जुन वार्ता गर्छौँ, जनतालाई जुन प्रतिबद्धता जनाएका छौँ, त्यसमा चाहिँ 99% के 100% लाग्नुपर्छ। म उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, विगतमा जे भयो आफ्नो गल्ती सच्याएर अगाडि बढ्नुपर्छ। अब आउने दिनमा चाहिँ राम्रो होस् भन्ने मेरो शुभकामना छ।
यही राजनीतिको कारणले नै यो विद्यालय जीर्ण अवस्थामा थियो। हामीले राजनीतिक भनेको त्यो विद्यालयमा चौपट गरिसकेका छौँ। राजनीति कसैको पनि छैन। यहाँ धेरैमा हुन्छ, आफ्नो स्वार्थको लागि विद्यालयमा व्यवस्थापन समिति गठन गर्छ, आफ्नो नाता गोथाको मान्छेलाई त्यहाँ त्यो भर्ना गर्छ। हामीले यो पनि भर्ना गरेका छैनौँ।
पढाइको स्थानमा त अहिले त सरकारीको हुनु पर्यो सर, प्राइभेटमा के हुनु पर्यो? प्राइभेटमा त मान्छेले त 12,000 14,000 लिएर के गर्छ? मजबुरी मान्छेले जान्छ, जसलाई केही जब भएको हुँदैन त्यसले मजबुरीमा जान्छ। अब त पेट त पाल्नु छ, हामीले त केही त के कुनै न कुनै त काम त गर्नु छ। त्यो भएर मान्छे मजबुरीमा के हुन्छ कि त्यो प्राइभेटमा जान्छ, तर सरकारीमा हुनु पर्यो। सरकारीको जुन टिचर छ, जो नेपाल सरकारको पैसा खाइरहेछ, उनीहरूले अलिकता मेहनत गरिदिनु पर्यो कि।
वडा अध्यक्ष भेलै तऽ गली गलीमे पिच रोड दिया देलकै, खाना पानी पूरा कुछ नहि छलै हजुर, कुछो नहि। हमरा आरके तऽ लोके कलमे से पानि पियै छलियै, आ ई जे कल देलकै पूरा टोलमे, दलित दलित टोलामे आ दोसरो दोसरोके पूरा टोलमे कल देलकै, एहने पिच रोड बना देलकै सबके रोड चलैवला बहुत नीक भेलै। बाल बच्चा हमरा आरके तऽ खेत पथार नहि हजुर, एकदम बोनि करऽवला आदमी सब छियै।
पहिला त हामी खुसी पार्न सक्दिनँ, तर केही केही जनता त्यहाँ खुसी नै छ। अब जस्तै कृषिमा हामी खाद मल त सबै बाँड्दैछु, गहुँ पनि लागेको थियो, गहुँ पनि बाटेँ, यो धानहरू पनि बाटिसकेको छु। अब यो ठुलो गाउँ छ हाम्रो 12 नम्बर वार्ड भनेको 1500-1600 घर दूरी छ। अब त्यहाँबाट अलि कम एमाउन्ट आउँछ, कम खाद्यान्न आउँछ, त्यसैमा हामी पुगाउन सक्दिनँ, त्यसका अलिअलि त गुनासो भइहाल्छ। अब यसपालि चाहिँ हामी त्यसलाई पूर्ण रूपमा सबै जनतालाई त्यो राहत दिन्छु भनेर त्यो पनि मेरो प्रतिबद्धता छ।
कति हिलो थियो घर नाली एकदम पानी आज कति वर्षले हामी यो हिलोबाट टेक्थ्यौँ, तर उहाँले गरिदिनु भयो।
यो भन्न त कोही कहीँको कोही आउँथ्यो भन्थ्यो यो नगरपालिका हो, यो नरकपालिका हो, तर यो अहिले यो फेरि यो बाटोमा जो हिँड्छ भन्छ हो अब लाग्छ नगरपालिकामा हिँड्यो।
होइन, नरकपालिका के कति आउनुभयो जानुभयो।
यो समाजमा म योभन्दा अगाडि पनि वडा अध्यक्ष भएर आएको हुँ। मलाई थाहा छ यो निर्वाचनको आचार संहिता पालन गर्नुपर्छ भनेर मलाई थाहा छ। त्यो म निर्वाचनको एउटा पनि मापदण्ड उल्लङ्घन गरेको छैन।
अच्छा, हिलोमा हिँड्थ्यौँ हामी, घरमा हिलो हिलो पस्थ्यो, पानी पस्थ्यो। अहिले नर्कमा थियौँ हामी, अहिले स्वर्गमा बसेका छौँ।
त्यति राम्रो बनाइदिनु भएको छ, खुसी हुनुहुन्छ।
त्यति राम्रो बनाइदिनु भएको छ, अहिले खुसी लाग्छ। बिहा गरे यत्रो वर्ष भयो म आएको हो, भोट दिँदै थिएँ, तर कसैले एउटा ओढ्ने सुद्धा पनि दिन्थेन। तर यो पटक चाहिँ नि मैले ओढ्ने पनि पाएँ, ब्ल्याङ्केट पनि पाएँ, फाइबरको दुईवटा, अनि प्रगति पनि भएको छ।
हामी चुनाव जितेपछि जो भोट दिएको छ त्यो पनि मेरै जनता छ, जसले नदिएको छ त्यो पनि मेरै जनता छ। यसमा हामी एक नासले सबैलाई हेर्छु, त्यो मेरो प्रतिबद्धता छ।
यहाँको समस्या यो पानीको बढी यहाँ चाप छ कि त्यसलाई हामी रोकथाम गर्ने त्यो हाम्रो प्रतिबद्धता छ। किनकि पानी यो श्रावण महिनामा पानी आएपछि यहाँ डुबान हुन्छ, त्यो मेरो काम बाँकी छ र कुनै कुनै रोड पनि बाँकी छ, सडक नाला पनि बनाउन बाँकी छ। त्यसकारण मैले जुन पुरा गर्न नसकेको कामलाई यसपालि म निर्वाचित भएर आउँदाखेरि यो पुरै कामलाई हामी पूर्णता दिन्छु भनेर त्यो मेरो प्रतिबद्धता।
र अर्को एउटा नेपाल अधिराज्यभरि हामीहरू घुम्दै गर्दा यसरी जनताको आवाज लिँदै गर्दा धेरै ठाउँमा हामीहरूले गुनासो र यहाँ नेपाली जनताहरूको निम्नभन्दा निम्न स्तरका जनताहरूको के गुनासो पायौँ भने हामीले प्रतिनिधि सेवाग्राही अथवा सेवामूलक अथवा चाहिँ हाम्रो अभिभावक पायौँ न, हामीले ठेकेदार, हामीले व्यापारी पायौँ भन्दै गर्दा र स्वास्थ्य, शिक्षा र कृषिमा त क्रान्ति गर्छु भन्नुभयो, उहाँहरूले शून्य मात्रामा प्रगति गर्नुभयो, जुन नेपाली जनताले ब्लेम लगाइरहेको अवस्था छ नि उम्मेदवारहरूलाई, तपाईँ यसबाट अछुतो हुनुहुन्छ कि हुनुहुन्न?
अब जनता छ, 4000 पपुलेसन छ यहाँ, सबैलाई त हामी खुसी पार्न सक्दिनँ, तर केही केही जनता त्यहाँ खुसी नै छ। अब जस्तै कृषिमा हामी खाद मल त सबै बाँड्दैछु, गहुँ पनि लागेको थियो, गहुँ पनि बाटेँ, यो धानहरू पनि बाँटिसकेको छु। अब यो ठुलो गाउँ छ हाम्रो 12 नम्बर वार्ड भनेको 1500-1600 घरधुरी छ। अब त्यहाँबाट अलिक कम एमाउन्ट आउँछ, कम खाद्यान्न आउँछ, त्यसैमा हामी पुगाउन सक्दिनँ, त्यसका अलिअलि त गुनासो भइहाल्छ। अब यसपालि चाहिँ हामी त्यसलाई पूर्ण रूपमा सबै जनतालाई त्यो राहत दिन्छु भनेर त्यो पनि मेरो प्रतिबद्धता छ।
अब अन्तिम प्रश्न मेरो, तपाईँले यो वडामा जित्नुभयो भने जसपा पार्टीको कार्यकर्ताको एउटा चाहिँ यहाँको उम्मेदवार हुनुहुनेछ अथवा पूर्ण रूपमा तपाईँले जितिसकेपछि समग्र जुनसुकै पार्टीमा जसले सुकै भोट हाले तापनि यहाँका जनता तपाईँका जनता हुनेछन्?
एकदम सही कुरा हो। हामी चुनाव जितेपछि जो भोट दिएको छ त्यो पनि मेरै जनता छ, जसले नदिएको छ त्यो पनि मेरै जनता छ। यसमा हामी एक नासले सबैलाई हेर्छु, त्यो मेरो प्रतिबद्धता छ।
र साथमा यहाँ हाम्रा मुस्लिम समुदाय दलित छन् हैन, उनीहरूले पनि सुख सुविधा पाइरहेका छन् सक्दो हैन। अब एकैचोटि अमेरिकाले पनि त दिन सकेको छैन, पुरा गर्न सकेको छैन। हिन्दुस्तान जस्तो महान देश, हाम्रो छिमेकी राष्ट्र, उता पनि त्यस्तै छ गुनासो हैन, जति गरे पनि थोरै भयो। तर यसपालिको प्रतिबद्धता के छ भने जुन अधुरो कामहरू छ हैन, हरेक समुदायलाई हामीले चाहिँ हदैसम्म हामी कोसिस गर्छौँ र प्रतिबद्धता जनाउँछौँ, हामी पुरा गर्छौँ।
तपाईँले यो भन्दै गर्दाखेरि नेपाली जनताले खासै ठुलो अपेक्षा गरेको छैन, हाम्रो ठुलो माग छैन, हामीहरूको एउटै माग छ, एउटा कृषिमा भनेको बेलामा बिउ बिजन देओस्, भनेको बेलामा मल देओस्, शिक्षामा अलिकति स्तर उन्नति गरिदियोस्, स्वास्थ्यमा सिटामोल भेट्दैन मेरो देशका जनताले, कमसेकम सिटामोल त उपलब्ध गराइदियोस् भन्दै गर्दा यो पाउने सम्भावना छ कि छैन?
अवश्य छ। किन छ भने हामी प्रतिबद्धतामा छौँ र प्रतिबद्धता जनाइसकेका छौँ। र यति म भन्न चाहन्छु, स्वास्थ्य, शिक्षा, औषधि, यो मामिला हामी चाहिँ कुनै पनि हालतमा पछि हट्ने छैनौँ र यसलाई पूर्णता दिन्छौँ। हामी प्रतिबद्धता
र अन्तिम प्रश्न हजुरलाई गर्न चाहेँ, अघि सङ्घीयताको कुरा आएको थियो, यो देशलाई सङ्घीयताको आवश्यकता हो कि होइन? सङ्घीयता एउटा नेपाली जनताको करको दायरा बढाएर ढाड सेक्नको लागि ल्याइएको पनि भन्छन् धेरैले, तपाईँ के भन्नुहुन्छ, सङ्घीयता देशलाई आवश्यकता छैन?
सङ्घीयता आवश्यक छ। किन छ भने हामी हक अधिकारबाट वञ्चित हौँ। हामी पढ्यौँ, म समिउला हो, हामी पढ्यौँ एउटा अल्पसङ्ख्यकमा, दलितहरू छन् सबै, अब बडा बडा वहदाकाहरू हमेसा एउटा राज्य संस्था हातमा लिएर जुन शासन गरे त्यसमा हामी असन्तुष्टै भएर हामी सङ्घीयताको पक्ष धर्छौँ। यसमा कुनै कमी नगरोस्। अब जुन सङ्घीय सरकार, प्रदेश सरकार र अब आउने चुनावपछि जुन हाम्रो यो स्थानीय सरकार छ, उहाँहरूले पनि हाम्रो माग पुरा गर्नुपर्छ र हामी जनतालाई चाहिँ हरेक सुख सुविधा दिन्छौँ। यो प्रतिबद्धता।
सङ्घीयता सरकारमा रहेका व्यक्तिहरूको जुन एउटा चाहिँ रहन सहन, आज उहाँहरू चाहिँ एउटा करोडौँको गाडीमा चढेर करलाई दुरुपयोग गरे जस्तो लाग्दैन तपाईँलाई? उहाँहरूले चाहिँ जनताको काम गर्नुपर्ने ठाउँमा आफ्नो व्यक्तिगत काम गरेर हिँडे जस्तो लाग्दैन?
कतिले गरेको होला होइन, हामी सबै ठाउँमा निहालेर रुँगेर बसेका हुँदैन, तर जुन उहाँहरूको सोच र भिजन छ त्यो गलत हो होइन। चिल्ला गाडीमा हिँड्ने, आफ्नो व्यक्तिगत काममा नोकरशाही बनाउने, व्यक्तिगत काममा हिँड्ने, यो त सरासर अन्याय हो। हामी जनतासँग जुन वार्ता गर्छौँ, जनतालाई जुन प्रतिबद्धता जनाएका छौँ, त्यसमा चाहिँ 99% के 100% लाग्नुपर्छ। म उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु, विगतमा जे भयो आफ्नो गल्ती सच्याएर अगाडि बढ्नुपर्छ। अब आउने दिनमा चाहिँ राम्रो होस् भन्ने मेरो शुभकामना छ।
2 नम्बर प्रदेशको मधेस प्रदेशमा जसपाले आफ्नो बाहुल्यता हासिल गर्यो भने यो प्रदेशका जनताहरू एक प्रकारले खुसीमय र एउटा उल्लासमय र एउटा देशको प्रगतिको बाटोमा जानेछ र जनता खुसी हुनेछन्, उहाँहरूले नाचगान सुरु गरे हुन्छ।
एकदमै एकदमै। अब के छ भने हाम्रो प्रदेश मध्य प्रदेश 9 क्लास पढ्ने मध्य प्रदेश 9 क्लास पढ्ने छोरी चेलीलाई साइकल पनि वितरण गर्नुभएको छ। छोरी जन्मेपछि 1 लाख रुपियाँ उनको खातामा गइरहेछ हैन, र भरण पोषणका लागि 400-500 महिनावारी दिइरहेकै छ। त्यसमा हामी खुसी छौँ र अझै आउने दिनमा राम्रो होस् भन्ने मेरो प्रदेशका साथीहरूलाई आग्रह छ।
र यहाँको एउटा एकदम जल्दो बल्दो एकदमै आगो बाल्ने खालको एउटा समस्या छ दहेज प्रथा। जसपाले यो पनि कार्यान्वयनमा ल्याउनेछ, हटाउनको लागि आफ्नो अहम भूमिका खेल्नेछ। हामीले यसलाई प्रतिबद्धता तपाईँबाट पाउन सक्छौँ?
अवश्य पाउनुहुन्छ। यो प्रदेश सरकार होइन, हामी मुस्लिम समुदायका पऱ्यौँ। हाम्रो समुदायले हाम्रा हुजुर सल्लल्लाहु अलैहि वसल्लम दहेज प्रथाको पुरै विरुद्धमा हुनुहुन्थ्यो। त्यो जमाना थियो छोरी जात जन्मिसकेपछि उसलाई काटिदिने, खाल्टो बनाएर उसलाई चाहिँ गार्ने पुर्ने त्यो सिस्टम थियो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यो दुनियाँमा आइसकेपछि त्यो प्रथालाई खत्तम गर्नुभयो। त्यसपछि अब छोरी जात त चाहिन्छ, छोरा पनि चाहिन्छ र दहेज प्रथाको हामी विरुद्धमा छौँ। यो प्रतिबद्धता जनाउँछौँ।
हस्, धन्यवाद।
हस्, thank you.
हजुरको परिचय दिनु।
मेरो नाम मोहम्मद अलाउद्दिन दफाली, सिरा नगरपालिका 12, म जनता समाजवादी पार्टीको जिल्ला सदस्य।
तपाईँ जिल्ला सदस्य पनि हुनुहुँदो रहेछ होइन, सिराहा जिल्लाको जिल्ला सदस्य। बताइदिनुहोस् त, आउँदै हिजोका प्रतिनिधिहरू यो नगरपालिकाले कस्तो पाएको थियो?
अब हिजोको त्यो जुन व्यवस्थापन गर्ने वा हिजोको जो यस नगरपालिकाले पाएको जुन वडा अध्यक्षहरू हो, उनीहरूले आफ्नो हिसाबमा काम गर्यो। अब गुनासो गरेर त त्यो हुँदैन। जुनसुकै पार्टीका त आए पनि, जसो योभन्दा अगाडि हाम्रो सङ्घीय समाजवादी पार्टीको शत्रुघ्न शाहजी हुनुहुन्थ्यो, उहाँले अघि वक्तव्य दिँदाखेरि आफूले गरेको काम धेरै गर्यो, तर केही न केही रूपमा सडकमा र अरू व्यवस्थापन सम्बन्धी नै कामहरूमा केही न केही छ। जस्तो यो हाम्रो कमला नदीको डुबानले गर्दा धेरै विघ्न बाधाहरू भोगिनु परिरहेको अवस्था पनि थियो, त्यसलाई पनि हामीले कम गर्यो होइन, र केही गर्नुपर्ने आवश्यकता छ, त्यसकारण हामी गर्छौँ, त्यस्तो प्रतिबद्धता छ। अरूले पनि कमी कमजोरी गर्यो होला, उसलाई चाहिँ अब अरू पार्टीहरूले कमी कमजोरी गर्यो त्यो भन्नमा त्यो त राम्रो हुँदैन, आफूले गर्न सक्नु पर्यो। म त जनता समाजवादी पार्टीको एउटा लिडरसिप गर्ने एउटा अभियन्ता, मसँग कस्तो गुनासो हुनु पर्यो त्यो गुनासोलाई लिएर होइन, आलोचनालाई लिएर हामी विकासतर्फ हामी जाउँ भनेर हाम्रो धारणा छ। अरूलाई त हामी के गरौँ।
नमस्ते, मेरो नाम मोहम्मद सद्दाम हुसेन हो। पेसाले म एउटा शिक्षक छु र समाजको पनि सेवा गर्दैछु।
हजुर शिक्षक हुनुहुँदो रहेछ। हामी सरकारी शिक्षक, प्राइभेट शिक्षक?
अहिले त प्राइभेट नै शिक्षक छु सर।
तपाईँ प्राइभेट शिक्षक हुँदै गर्दा नेपालको शिक्षाको उन्नति प्रगतिको बाटो हेर्दा प्राइभेट केही माथि छ, हाम्रो सरकारी अलि तल छ। यो किन भइरहेको छ? तपाईँ त शिक्षकको हैसियतले बताइदिनु त।
यो हुनुको मेन कारण के छ सर, हाम्रो समाजमा के छ कि अहिले यतातिर नेपाली समाजमा के भएछ कि यता हाम्रो जुन शिक्षकहरू हुन्छ, जसले पढेर लेखेर एउटा स्थान पाउँछ अनि उसले त्यो सरकारी नोकरीमा जान्छ, त्यति बेला उसले के गर्छ कि आफ्नो जुन पढाइको त्यो एउटा टिचिङ पेसा जुन हुन्छ त्यसलाई भुलिहाल्छ, त्यो घरमा बसेको भइहाल्छ। हामी गरिब छौँ, जब हाम्रो बच्चा स्कुलमा जान्छ त्यो बच्चाको सङ्ख्या पनि धेरै भइसकेको हुन्छ, उनीहरूले कुनै वास्ता गर्दैन। त्यत्पश्चात जो केही जनता हुन्छ उसले अलिअलि पैसा जम्मा गरेको हुन्छ, उसले हेर्छ कि मेरो बच्चा पढिरहेको छैन, अनि उसले के गर्छ त्यो सरकारीबाट हटाएर एउटा निजी स्रोतमा त्यो एउटा बोर्डिङ स्कुलमा गरेर त्यो आफ्नो बच्चालाई पढाउँछ कि ताकि पछिको डेटमा हाम्रो बच्चा अलिकता राम्रो बनोस्। त्यही भएर यो
तपाईँले यो कुरो भन्दै गर्दा नेपालका अधिकांश सरकारी स्कुलका टिचरले शुद्ध आफ्ना छोराछोरी आफ्नो स्कुलमा पढाउँदैनन्, प्राइभेटमा पढाउँछन्। कारण चाहिँ के रहेछ?
कारण यही रहेछ सर कि उनीहरूले त्यो पढाइ राम्ररी दिइरहेछैन।
भनेपछि उहाँमा आफूमै म सक्षम छु भन्ने छैन,
उनीहरू त्यही आफू म सक्षम छुइनँ, त्यसै कारणले आफ्नो बच्चाले पनि उसले अर्को ठाउँमा पढाइरहेको हुन्छ, मेरो सक्रिय भन्नुहोस्, त्यस्तो छ, त्यस्तो धारणा।
अरूको त बिग्रेस् बरु मेरो चाहिँ सक्रियोस् भन्नुहुन्छ। र तपाईँलाई लाग्छ नेपालमा निमावि टिचरको सेलेरी 28,000 रुपियाँ छ भने प्राइभेटमा तपाईँ जस्ता शिक्षकको धेरै भए 12,000 रुपियाँ हुन्छ। पढाइको स्तर आज सरकारीको राम्रो हुनुपर्ने कि प्राइभेटको हुनुपर्ने?
पढाइको स्थानमा त अहिले त सरकारीको हुनु पर्यो सर, प्राइभेटमा के हुनु पर्यो? प्राइभेटमा त मान्छेले त 12,000 14,000 लिएर के गर्छ? मजबुरी मान्छेले जान्छ, जसलाई केही जब भएको हुँदैन त्यसले मजबुरीमा जान्छ। अब त पेट त पाल्नु छ, हामीले त केही त के कुनै न कुनै त काम त गर्नु छ, त्यो भएर मान्छे मजबुरीमा के हुन्छ कि त्यो प्राइभेटमा जान्छ। तर सरकारीमा हुनु पर्यो। सरकारीमा सरकारीको जुन टिचर छ, जो नेपाल सरकारको पैसा खाइरहेछ, उनीहरूले अलिकता मेहनत गरिदिनु पर्यो कि ताकि जुन गरिबको
सर, प्राइभेटमा हाम्रो राजनीतिक हुन्छ कि हुँदैन?
होइन सर, प्राइभेटमा त्यति राजनीतिक हुँदैन सर। प्राइभेटको टिचरहरू हुन्छ त्यो एकदम स्ट्रिक्ट हुन्छ, उनीहरूलाई थाहा हुन्छ कि म काम गर्दिनँ भने मलाई के गर्छ प्रिन्सिपलले, हेडमास्टरले के गर्छ, उसलाई पुरै थाहा हुन्छ। त्यो भएर उनीहरूले कारवाहीमा पर्छु, त्यही कारणले
एकछिन ढिलो गऱ्यो भने कारवाहीमा पनि परिन्छ, आफ्नो पैसा सेलेरी पनि कट्छ। तर सरकारी स्कुलमा राजनीतिक हुन्छ भन्छन् होइन, त्यसै कारणले पढाइ स्तरीय नभएको पनि भन्छन्। तपाईँलाई स्वीकार्नुहुन्छ कि?
एकदम स्वीकार्छु सर। सरकारी स्कुलमा वास्तविकतामा राजनीति के हुन्छ?
राजनीतिक हुनु ठिक हो कि होइन विद्यालयमा?
राजनीतिकै होइन सर, विद्यालयमा त राजनीति हुनु एकदमै त्यो एकदमै नराम्रो कुरा हो। कहीँ पनि राजनीति गर्नु, तर विद्यालय यस्तो ठाउँमा त्यो मन्दिर हुन्छ, त्यहाँ मन्दिरमा त्यो राजनीति गर्नु एकदम महापाप हो सर, महापाप छ। त्यो भएर विद्यालयमा तपाईँले जे टाइम दिनुहुन्छ एकदम तन मन धनले तपाईँ मेहनत गर्नुहोस् अनि त्यो बच्चाहरूले कसरी अगाडि बढाउनुहुन्छ त्यो प्रतिस्पर्धा लिनु सर।
अन्तिममा मलाई बताइदिनुहोस्, अब त स्थानीय चुनाव 5-7 दिन बाँकी छ, तपाईँ एउटा युवा पनि हुनुहुन्छ, एउटा शिक्षक पनि हुनुहुन्छ, एउटा चाहिँ कुनै विषयको विज्ञ पनि हुनुहुन्छ। तपाईँ आउँदै गरेको चुनावलाई स्थानीयवासीलाई कस्तो प्रतिनिधिलाई भोट हाल्न भन्नुहुन्छ, आफ्नो अमूल्य भोट कहाँनिर हाल्दा उपयुक्त हुन्छ भनेर उहाँहरूलाई सल्लाह सुझाव दिनुहुन्छ?
म त गाउँमा र आफ्नो वार्डमा यत्तिकै सल्लाह दिन्छु कि जो मान्छे, जुन प्रतिनिधिहरू हाम्रो वार्डको लागि, हाम्रो समाजको लागि राम्रो गर्छ, शिक्षामा, स्वास्थ्यमा, हरेक थोकमा जो राम्रो गर्छ त्यसलाई मात्रै भोट हाल्नु, चाहे जो कोही धर्मको होस्, कुनै जातको होस्, चाहे ऊ गरिब होस् वा धनी होस्, त्योसँग हामी मतलब छैन। हामीले पार्टीलाई नहेरेर मान्छेलाई हेरेर हामी भोट दिउँ है, आफ्नोलाई नहेरेर राम्रोलाई भोट दिँदा हामी एकदमै त्यो अगाडि बढ्छौँ र हाम्रो समाज विकसित हुन्छ।
हस्, धन्यवाद हजुरलाई आफ्नो अमूल्य शब्द राख्दै।
धन्यवाद सर।
यो समाजमा म योभन्दा अगाडि पनि वडा अध्यक्ष भएर आएको हुँ। मलाई थाहा छ यो निर्वाचनको आचार संहिता पालन गर्नुपर्छ भनेर मलाई थाहा छ। त्यो म निर्वाचनको एउटा पनि मापदण्ड उल्लङ्घन गरेको छैन। अब हाम्रो पछि लाग्ने हाम्रो कार्यकर्ता हाम्रो लागि भगवान जस्तै हुन्छ। उहाँहरूको लागि अब रोजगार छोडेर अब पम्पलेट भयो, जस्तै कि घुम्ने कार्यक्रम भयो, जनतामाथि घुम्ने, जनताहरूलाई गएर उ गर्ने काम भयो, तिनीहरू गरेपछि हामीले त दिनै पर्छ तिनीहरूको खाजाको लागि। म त्यो भन्न चाहन्छु। तर मान्छेहरूले अब बल जबरजस्ती नेगेटिभ हो, अब हो बदनाम गर्न पनि खोजेको छ र फेसबुक मार्फत यो पैसा यताउति राखेर कि बाँड्दै थियो, त्यो पनि मैले हेरेपछि मलाई आश्चर्य लागेको छ।
यसलाई नेगेटिभ अर्थ लगाइदिएर एक प्रकारको बदनाम गर्न खोज्यो भन्।
त्यो मान्छेले त्यो कुरा बुझ्नुपर्छ कि पिङ्कु योभन्दा अगाडि पनि वडा अध्यक्ष भएको छ, एउटा पनि मापदण्ड त्यसले विपरीत गएको छैन, निर्वाचनभन्दा एउटा पनि मापदण्ड विपरीत जाने पनि छैन। त्यो कुरा तिनीहरूले बुझ्नुपर्छ। र एउटा यो पत्रकार र आजको यो मार्फत म एउटा पनि सन्देश दिन चाहन्छु कि तपाईँहरू स्वच्छ हुनुहुन्छ भने घरमा बसेर तपाईँहरू जित्नुहोस् र जनताको मत लिनुहोस्। शान्तिपूर्वक भन्नुहुन्छ कि बुथ लुटिहाल्छु, यो गरिहाल्छु, जनताहरूले डराउनुहुन्छ, त्यो नगर्नुहोस्। जनताको मत अब घरमा गएर खुसीले तपाईँ लिनुहोस्, म त्यो भन्न चाहन्छु। अब खुसी छैन भने तपाईँ धम्काएर त्यो गर्न नपाउने म यो अपिल यो निर्वाचनसम्म पुर्याउन।
यो समयमा
देवी पासवान सर।
यहाँ भी यही वाडा के छिए, हमरा बता दिए त यहाँ के समस्या के सावधान हेले कि नहीं हेले?
बहुते सावधान भेलै सर।
की की सब हेले?
देखियौ पानि ओते ओते पानिमे हम रहै छलियै, हमसब घरके बहुते दिक्कत छलैया पानिके, कतहु अवस्था नहि छलै निकलऽवला, मगर वार्ड सब बनौलकैया, पिंकू वार्ड सब, पिंकू से
यस हाँ,
हँ बहुते ओ अथी केलकैया सर, बहुते हमरा आरके ओ एहसास केलकैया।
मतलब ई हमर आदमी नहीं छिए, ई हमर जनता नहीं छिए, हम उ मरोस की राखोस उ कहियो नहीं देखल के कि ई हमर अपने जनता छिए, जनता डुबल छे, ई रास्ता लावे पड़ते, एतना कल दिए पड़ते, पानी दिए पड़ते, स्वास्थ्य दिए पड़ते, ई सब सोच के वडा अध्यक्ष काम करेल।
5 सालसँ सर सब सरके कहै छलियै, सब अथीके वार्डसँ नहि कोइ बना दै छलै रोड। आ ई पिंकू जहियासँ जीतल गऽ तहियासँ हमरा आरके बहुते केलकैया, बहुते ओ सास केने है। आब एहिसँ हमरा बाजल नहि।
और एकटा बात कह, अखन चुनाव के माहौल में घर घर में बहुत आदमी सब, बहुत पार्टी का लोग सब आबै छै, कोनो पार्टी याके ई गाउँमे याके डर धम्की, तू हमरा भोट नहीं देबी त एनङ कर देबो ओनङ कर देबो, हाँ फेर तोरा ठीक नहीं हेतो एनङ हेतो, कोई धम्की देल छै कि नहीं देल छै?
हाँ, दै है सर। तऽ अखनी तऽ ओना नहि धमकियौलकै, राति राति कहियो अबै है, मगर केकरो अङ्गनामे नहि जाइ है अखनी।
की कहै छै?
धम्की दिन्छ नि आएर।
धम्की दै छै?
हाँ,
मतलब बढ़िया चीज छै, ले हमरा जितेबे त ई कर देबो ऊ कर देबो, त नहीं कहत हमरा नहीं देबी त ई कर देबो ऊ कर देबो।
से अखनी नहि कहै है सर, ई कऽ देबै ई कऽ देबै। अखनी मात्रे कहै है कि हमरामे दही भोट, हम ई चीज कऽ देबै ई चीज कऽ देबै, लोभ देखबै है, एना कऽ देबो, ई घर बना देबो, फलाना बना देबो, से सब कहै है।
लोभ देखाबै छै।
हाँ।
त एकटा फेर तोरा सबके समस्या छ ने, त की कहै छै सुन ने, की कहै छै कि मधेश के महिला सब जे छै, जे पार्टी के आदमी या के साड़ी चोलो दै छै ओकरे भोट दै छै, वहाँ कारण विकास नहि होइ छै कहै छै। तोर सबके ई ठाउँमे कोई आके साड़ी चोलो देल छै कि नहि देल छै?
नहि देने है सर। हमरा सबके
त साड़ी चोलो दिए जे दै छै ओकरा भोट देबै कि दिएला कहब कि नहि कहब?
नहि देबै, ओहि लोभ पर नहि हमरा बिकेबै कभू नहि, रुपैआ पर नहि बिकायवला छै।
ओना नहि बिकेतै तब विकास हेतै।
हाँ, नहि बिकेबै तऽ हाँ, नहि बिकेतै तभी विकास हेतै सर।
लागै छै तोरा? जे बिकेतै ओहि टोलमे विकास नहि।
हाँ, ओहि टोलमे नहि हेतै विकास।
एकदम कन्फर्म छै ई बात?
हाँ, सही है। हाँ, सही।
अच्छा ठीक छै, यहाँके अपना शब्द राखलिए, बहुत बहुत खुश लागल।
हाँ, लो हमरा भऽ गेल, आब नहि बाजब।
हजुरको परिचय दिनु न।
हजुर, हमर नाम भेल।
यहाँ के नेपाली बुझै छियै लेकिन नेपालीमे बाजे नहि सकै छै। यहाँ के नाम बताबू त।
कुसुमा देवी दास, हमर घर भेलै वार्ड नंबर नगरपालिका 1 में।
हाँ, यहाँ कहलिए कि नगरपालिका 1 में यहाँ के घर छै। हमरा ई बात बताबू त, 1 नम्बर वडाका वडा अध्यक्ष पहिलेका जे छलै ऊ से यहाँ सब खुश छियै कि नहि छियै?
हाँ, हम छी खुश। ए नगरपालिका वार्ड नंबर में महेश यादव भेलै वार्ड अध्यक्ष भेलै तऽ गली गली में पिच रोड दिया देलकै, खाना पानी पूरा कुछ नहि छलै हजुर, कुछो नहि। हमरा आरके तऽ लोके कलमे से पानि पियै छलियै, आ ई जे कल देलकै पूरा टोलमे, दलित दलित टोलामे आ दोसरो दोसरोके पूरा टोलमे कल देलकै, एहने पिच रोड बना देलकै सबके रोड चलैवला बहुत नीक भेलै। बाल बच्चा हमरा आरके तऽ खेत पथार नहि हजुर, एकदम बोनि करऽवला आदमी सब छियै। तऽ पिंकू जी बोलने सब चीज हमरा चिक्कन कऽ देलकै महेश यादव, बढ़िआँ बना देलकै, बहुत नीक लगलै हमरा आरके।
वडा अध्यक्ष यहाँ सब जितना भी एतेका यहाँ सब बासिन्दा छियै सब खुश छियै?
हाँ, खुश छियै, हाँ खुश छियै। एक उमेरके आदमी तऽ नहि है, बच्चे जानि कऽ समझि कऽ एकरा कनिके उमेरो छलैए, आ तब भगवानके दयासँ अपन हजुर आओर अहाँ ओकरा ठाढ़ भेलै भोटमे तऽ माता पिता सब देव धर्म हजुर आओर मिल कऽ ओकरा आशीर्वाद मिल गेलै।
अब चुनाव तऽ फेर नजिक आबै छै, अब ककरा भोट दिएला कहब?
आ अखने आब ठाढ़ जे राम निमन काम करतै से तकरे भोट देबै। निमन काम करतै। हमरा आरके अखनी घर दुआर नहि है हजुर, घर दुआर टूटि गेल है, फूसके घर है टूटि गेल है, जे बढ़िआँ काम करतै तकरा भोट देबै। अखनी तऽ नहि कह सकबै से बात, नहि कह सकब, मनमे राखने छियै, अखनी केना कहबै?
अखन नहि कहब, मन के बात मनमे भोट के दिन अपन मन से बाहर निकाल के अच्छा आदमी के,
अच्छा आदमी के।
हमरा सबके ई रोड में 1 नंबर वार्ड में ने एते नेता पहिने एलै गेलै, कुछ विकास नहि केलकै, लेकिन पिंकू बाबू कहियौ चाहे महेश यादव कहियौ, ई बहुत बढ़िया केलकै। एक जीतला से पहिले बेर चांस जीतलै, हमसब चाहै छी दोसरो बेर ओकरा चांस मिले के।
मतलब अखन ई जगह के तऽ काम करेला बहुत बाकिए छै। और एक बार पिंकू यादव जी फिर उम्मीदवार भए के जीत के वार्ड अध्यक्ष में चलि एतै, ई जगह और ज्यादा विकास हेतै, यहाँ सबके पूर्ण विश्वास छै।
आ हमरो सबके लगे कि पिंकू यादव चाहे महेश यादव फेन आबे, हमरा सबके वार्डा में फेन आबे, जीत के आबे, आब जीत के आबे, फेन आबे।
बत्ती दुनिया।
ल भन्नुहोस्, तपाईँ आफ्नो आफूलाई मनमा लागेको कुरा प्रष्टसँगले राख्नुहोस्।
हजुर, अब के भन्नु हजुर, अब बल बत्ती लागेछ, दिउँसो राति पनि दिउँसै लाग्छ, राम्रो गरिदिनु भएको छ त हामीलाई धेरै खुसी छौँ हामी यसमा। हजुर, कति हिलो थियो घर नाली एकदम पानी, आज कति वर्षले हामी यो हिलोबाट टेक्थ्यौँ, तर उहाँले गरिदिनु भयो।
कोही कहीँको कोही आउँथ्यो भन्थ्यो यो नगरपालिका हो, यो नरकपालिका हो, तर यो अहिले यो फेरि यो बाटोमा जो हिँड्छ भन्छ हो अब लाग्छ नगरपालिकामा।
चाहँदाखेरि हामीले एउटा राम्रो नेतृत्व पाउँदाखेरि, एउटा राम्रो अभिभावक पाउँदाखेरि ठाउँ त विकास हुँदो रहेछ होइन, जनतालाई सहजता पाउँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ यो सिराहा नगरपालिका वडा नम्बर 1ले एउटा नमुना गाउँ बनाएर देखाएको पनि छ, लाग्छ तपाईँहरूलाई?
राम्रो नेता बन्नुभएको छ, राम्रो नेता, जस्तो जनतालाई चाहिन्छ त्यस्तो नेता हो।
हेर्नु हजुर, हामी नि पार्टीतिर जाँदैनौँ, जो मान्छेले हामीलाई राम्रो गर्नुहुन्छ हामी उहाँलाई हामीलाई जिताउँछौँ।
हो, स्थानीयमा हामीलाई पार्टी भन्दा पनि नेतृत्व राम्रो चाहिएको छ, व्यक्ति राम्रो चाहिएको छ।
हजुर, हामीहरूलाई पार्टीदेखि मतलब छैन, कोही कतै जानुहोस् त्यसको लागि हामीलाई त्यो छैन। हामी तर हामीलाई जसले राम्रो गर्नुहुन्छ उहाँलाई हामी गर्छौँ, उहाँले हामीलाई राम्रो गर्नुहुन्छ उहाँलाई पनि हामी राम्रो गर्छौँ।
अब बताइदिनुहोस्, मलाई अन्तिम प्रश्न हजुरसँग गर्न चाहेँ। तपाईँहरू महिला हुनुहुन्छ, आज देशमा नेतृत्व पनि महिलाले नै गरिराखेको अवस्था छ, राष्ट्रपति पनि महिलाले नै छ, तर पनि हाम्रो समाजमा बलात्कारको केस घटेको छैन, बलात्कार गर्ने बलात्कारीहरूलाई कारवाही गर्न सकिराखेको छैन। त तपाईँहरू अब के भन्नुहुन्छ यो विषयमा?
त्यो गर्नु
तपाईँहरूको एउटा दलित समुदायबाट पनि उपमेयर खडा भइसकेको अवस्था यो नगरपालिकाले पाउँदैछ, अब लाग्छ महिलाहरूको न्याय साँच्चै यो नगरपालिकाले पाउँछ भनेर उहाँले जित्नुभयो भने?
हजुर पाउँछ, पाउँछ, अवश्य पाउँछ हजुर, हो पाउनुहुन्छ।
र अर्को कुरो अब अन्तिममा पनि फेरि बताइदिनुहोस्, तपाईँहरूको त यो मधेस प्रदेश 2 नम्बर प्रदेशको सबैभन्दा ठुलो अथवा तराईवासीको सबभन्दा ठुलो समस्या दाइजो प्रथा छ। यो दाइजो प्रथा उन्मूलन गर्नुपर्छ कि पर्दैन? किनभने तपाईँ त महिला नै हो, महिलाको पीडा त महिलाले नै बुझ्छ। यो दाइजो प्रथा चाहिँ उन्मूलन गर्नुपर्छ पर्दैन तपाईँको विचारमा?
सबभन्दा पहिलो त यो दाइजो हटाउनु पर्छ हो। अब
सक्ने दिन्छ, नसक्ने नि
कसैसँग जबरजस्ती लिन्छन् हजुर दाइजो, कसैले आफै दिन जान्छन् दाइजो।
जसले लिन्छ दिन्छ,
होइन, एउटा यो गर्न सकिन्छ, तपाईँले छोरा जन्माए पनि छोरी जन्माए पनि दुइटैलाई सम्मान व्यवहार त गर्न सक्नुहुन्छ, तर किनबेच चाहिँ किन गर्ने भन्ने एउटा अर्थ कि तेरो छोरी बिहा गर्दा म 30 लाख रुपियाँ, 50 लाख रुपियाँ, 10 लाख रुपियाँ लिन्छु भन्ने हटेर आफ्नो स्वस्फूर्तले आफ्ना छोराछोरीलाई ज्वाइँलाई दिन पाओस् भन्ने धारणा चाहिँ कहिले आउला भन्नु?
हजुर, त त्यही त, त्यो हटोस्, दाइजो प्रथा हटोस्, हामीहरूलाई पनि सबलाई छोरीवालालाई पनि राम्रो होस्, छोरावालालाई पनि राम्रो होस् भनेर एक समान
छोराछोरी एक समान हो, एक समान हो, हजुर हो।
एक समान हेरौँ, किनभने त्यही घरमा बुहारी आउँछ, त्यही घरमा ज्वाइँ पनि आउँछ
ज्वाइँ पनि आउँछ। जस्तो माया छोरीलाई गरिन्छ त्यस्तै बुहारीलाई पनि गर्नु पर्यो, हटाउनु पर्यो योहरू सब
किनभने यो दाइजो प्रथाले गर्दा धेरै बुहारीहरूको हत्या भएको छ भनिन्छ, धेरै बलात्कारमा परेका छन् भनिन्छ।
पनि छुटेछ हजुर, घर पनि छुटेछ धेरैको, धेरै हत्या पनि गरेका छन्, धेरैलाई जलाएको पनि छ बुहारीहरूलाई। अब त्यहीहरू हटाउनु पर्यो।
यही राजनीतिको कारणले नै यो विद्यालय जीर्ण अवस्थामा थियो। हामीले राजनीतिक भनेको त्यो विद्यालयमा चौपट गरिसकेका छौँ। राजनीति कसैको पनि छैन। यहाँ धेरैमा हुन्छ, आफ्नो स्वार्थको लागि विद्यालयमा व्यवस्थापन समिति गठन गर्छ, आफ्नो नाता गोथाको मान्छेलाई त्यहाँ त्यो भर्ना गर्छ। हामीले यो पनि भर्ना गरेका छैनौँ। बाहिरबाट जे जति हामीले विद्यालयबाट अर्को विद्यालयबाट जुन ल्याएका छौँ, हुन त त्यो प्रावि स्तरको त्यो शिक्षकहरू आएको छ, तर तिनीहरूलाई माविसम्म पढाउने योग्यता छ। अरू अरू विद्यालयमा तिनीहरू बोर्डिङ स्कुलमा पनि चाहिँ पढाउने गर्थ्यो, +2मा पनि पढाउने गर्थ्यो तिनीहरूले। तिनीहरूलाई हामीले त्यो खोजेर यस्तो योग्य टिचर कुन छ, हाम्रो दरबन्दी भनेको माविमा एउटा मात्रै छ जुन प्रय छ, त्यसले नपुग्ने भयो। अनि हामीले प्रावि स्तरकै कुन यस्तो क्वालिफाइड त्यो भएको शिक्षक छ त्यसलाई हामीले खोजेर ल्याएका छौँ। अहिले त्यो 3 क्लाससम्म मिडियम, त्यो 3 क्लाससम्म चाहिँ इङ्ग्लिसमा चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ। 3 क्लाससम्म अहिले पनि त्यो सञ्चालन भइरहेको छ। हामीले जे जति भने पनि त्यो प्रत्यक्ष त्यहाँ गएर हेरेर मात्रै त्यो प्रमाणित हुन सक्छ। त्यो गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, उहाँसँग सोधपुछ गर्न सक्नुहुन्छ।
मैले अर्को जोड्न चाहेँ, नेपालको विकराल अवस्था पनि एउटा स्वास्थ्यमा पनि देखिएको छ भने अर्को महाविकराल अवस्था कृषिमा पनि देखिएको छ, जहाँ देशले आज कृषकलाई बिउ दिन सकेको छैन, कृषकलाई मल दिन सकेको छैन। यो राष्ट्रलाई नै अहिले एउटा कुठाराघात भएको हो कि भन्ने धेरै जनमानसको गुनासो छ। साँच्चै नेपालमा सरकार छ कि छैन भनेर कृषकहरू रोइरहेको अवस्था छ। तपाईँको ठाउँमा किसानले पहुँच नभएका किसानको लागि तपाईँले के के then दिनुभएको छ?
हजुर, अरू ठाउँमा होला, तर यो स्थानीय सरकारले भनेको खास गरेर नेकपा एमालेको जुन वडा अध्यक्ष जित्नुभएको थियो विगतमा, खास गरिकन यो वडा नम्बर 18 मा जुन किसानको लागि हामीले जुन व्यवस्था गरेका छौँ, त्यो किसानको लागि हामीले बोरिङ अहिलेसम्म हामीले जम्मा 150-175 बोरिङ चाहिँ हामीले वितरण गरिसकेका छौँ, त्यो पनि छ। त्यसपछि हाम्रो जुन सिँचाइको जहाँसम्म कुरो छ भनेदेखि हामीले त्यो अहिले हामीले पहल गरेर त्यहाँ चाहिँ अहिले त्यो साइफन त्यो फाटक हुन्छ नि, त्यो निर्माण हुँदैछ। र यो हामीले चाहिँ विगतमा पनि त्यो पैनीहरू जुन छ हामीले तानेका थियौँ, त्यसलाई पनि हामीले त्यो गरिसकेका छौँ, त्यो जीर्णोद्धार भइसकेका छ। अब त्यो फेरि पानी आउँदाखेरि फेरि पुरिन्छ। अहिले चाहिँ त्यो के भन्छ भने सिँचाइको लागि हामीले विभिन्न त्यो योजनाहरू पनि चलाएका थियौँ। हाते पम्प पनि हामीले दिएका थियौँ त्यो खेतीको लागि। अब त्यो 2 इन्चको जहाँ लेयर कम छ त्यहाँ 2 इन्चको बोरिङको पनि व्यवस्था गरेका छौँ। हामीले 2 इन्च, 3 इन्च, 4 इन्च हामीले सिँचाइको लागि बोरिङ वितरण गरिसकेका छौँ र त्यो पनि छ। अहिले पनि खाँचो छ, हामी त्यसमा हामीले तत्पर छौँ, दिइराखेका छौँ। किसानको जहाँसम्म हामीले अहिलेसम्म निर्माण गरेको अधिकतर सडक कृषि सडक नै छ। अब बिउ बिजनको जहाँसम्म कुरा छ भनेदेखि यो सरकारसँग रिलेटिभ छ। बिउ बिजन हामीले उपलब्ध पनि गराउँछौँ भनेदेखि त्यो हामीले सरकारी निकायबाट उपलब्ध गराउँछौँ, त्यो गुणस्तर हुँदैन। त्यो चाहिँ यो गुणस्तर हुनु पर्यो, त्यो हामीले छ। त्यो हामीले एउटा विद्यालय मात्रै होइन, सडक मात्रै, हामीले चौतर्फी विकास हेरेका छौँ। र स्वास्थ्यको जहाँसम्म कुरो छ भनेदेखि स्वास्थ्यमा मेन कुरो के हो भनेदेखि यहाँ स्वास्थ्य जुन चौकी छ अहिले, त्यसको लागि पर्याप्त जग्गा छैन। हामीले माग पनि गरेका थियौँ स्वास्थ्यको चौकीलाई, हामीले जग्गा पनि उपलब्ध गराउने प्रतिबद्धता गरिसकेका थियौँ। अनि हाम्रो मेयर साहबले हामीलाई भन्यो कि त्यहाँ बन्छ, तर फेरि यहाँ उहाँले उठाएर राजनीतिकरणको आधारमा उहाँले अर्को ठाउँमा हालिदिनु भयो। त हामी त एउटा वडा अध्यक्ष छौँ, हामी मेयर होइनौँ। हाम्रो औकात जति छ त्यसमा बसेर हामीले त्यो गरि नै राखेका छौँ।
अच्छा, हिलोमा हिँड्थ्यौँ हामी, घरमा हिलो हिलो पस्थ्यो, पानी पस्थ्यो। अहिले नर्कमा थियौँ हामी, अहिले स्वर्गमा बसेका छौँ।
त्यति राम्रो बनाइदिनु भएको छ, खुसी हुनुहुन्छ।
त्यति राम्रो बनाइदिनु भएको छ, अहिले खुसी लाग्छ। बिहा गरे यत्रो वर्ष भयो म आएको हो, भोट दिँदै थिएँ, तर कसैले एउटा ओढ्ने सुद्धा पनि दिन्थेन। तर यो पटक चाहिँ नि मैले ओढ्ने पनि पाएँ, ब्ल्याङ्केट पनि पाएँ फाइबरको दुईवटा, अनि प्रगति पनि भएको छ, राम्रो खुसी लागेको छ।
जे होस्, तपाईँहरूले पाएको वडा अध्यक्षज्यूले कसैलाई भेदभाव नगरिकन उहाँले गर्नुपर्ने आफ्नो कर्तव्य जुन छ त्यो गर्नुभएको छ।
कसैलाई नगरेर दिइरहेछ, रासन पानी पनि बाँड्नुभयो, खुसी लागेको छ। यस्तै सधैँ रहिरहोस्, यस्तै होस्, खुसीको कुरा यही हो होइन। म आएको अहिले बुढो भइसकेँ, म 72 वर्ष भइसकेँ, आजसम्म मैले केही पाएको थिइनँ मेरो सासु ससुरा पालादेखिको, तर यो पटक चाहिँ मैले धेरै पाएको छु, मलाई धेरै खुसी छ।
जे होस्, धेरै खुसी हुनुहुन्छ, एकदम उत्साहमा तपाईँसँग।
बुढेसकालमा पाएँ।
जे होस्, समयको अनुसार, समयको माग अनुसारको कुरा पाउनुभयो।
एउटा तौलिया रुमाल सुद्धा पनि पाएको थिइनँ मैले, यत्रो बुढो भएँ, बिहा भएर आयो, मेरो नाति नातना भइसक्यो र पनि पाएको थिइनँ। तर यो पटक चाहिँ मैले धेरै पाएको छु, मलाई धेरै खुसी
अन्तिममा अब बताइदिनुहोस्, तपाईँ त एउटा भोटर, एउटा चाहिँ तपाईँको एउटा भोटले एउटा छापले तपाईँको समाज नै परिवर्तन हुन्छ। आउँदै गरेको चुनावलाई सिराहा नगरपालिका वडा नम्बर 1 का बासिन्दालाई, दिदीबहिनी दाजुभाइहरूलाई के भन्नुहुन्छ? कस्तो नेतृत्व अथवा कस्ता वडा अध्यक्ष, मेयर, उपमेयरलाई भोट दिन भन्नुहुन्छ?
हो। यस्तै उन्नति प्रगति गर्नेलाई नै दिनुपर्छ, घुस खानेहरूलाई के दिनु? सबै आफ्नो आफ्नो घर भर्छन्, आफ्नो आफ्नो महल बनाउँछन्, आफ्नो नाते गोतालाई खुवाउँछन्। त्यस्तो भन्दा त यो राम्रो नि हामीलाई त, हो कि होइन? हामीलाई त यो राम्रो नि, जसले हो
जसले निस्वार्थ भावनाले यो समाजलाई विकास गर्छ, यहाँको दुःख सुखलाई साथ दिन्छ, ती व्यक्तिलाई
हो त नि, अनि हो त्यो पो राम्रो त हो नि त, हो नि त। अब बुढेसकालमा अब यत्रो उमेर भएर केही मैले जानेको थिइनँ, तर यो पटक मैले जाने त त्यो त गु खानु भएन नि, त्यो त बोल्नु पर्यो नि, हो कि होइन?
हो,
नर्कमा डुबेर बसेका थियौँ, अहिले स्वर्गमा बसेका छौँ, स्वर्गमा भन्न हो।
त्यसलाई भन्न किन हिचकिचाउने?
गल्ली कुची सबै बनाइदिएको छ, पानी कतै बग्ने ठाउँ थिएन, अहिले ढल हालिदिएको छ, राम्रो बनाइदिएको छ, त त्यसलाई राम्रो भन्नु परेन?
हो, राम्रोलाई राम्रो भन्न सकिएन भने फेरि आफ्नै ठाउँको गद्दारी भएको हुन्छ।
हँ, त्यही त हो, त्यही त, अनि त्यही हो।
हस्, धन्यवाद हजुरलाई आफ्नो अमूल्य वचन राखिदिनु भएकोमा।
धन्यवाद छ, नमस्कार।